ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। शिक्षा, दीक्षा, आशीर्वाद, आदर्श चरित्र र चारित्रिक शिक्षा-चरित्र विज्ञान शिक्षा। मानव जीवनमा न्याय, सत्य र नैतिकता जस्ता सद्गुण प्राप्तिका लागि सुशिक्षाले सर्वाधिक महत्त्व राख्दछ। जीवनमा आइपर्ने दुःख र पीडालाई सुख र आनन्दमा बदल्न सक्ने एकमात्र शक्ति शिक्षामा नै छ। शिक्षा बिना सुख र शान्तिको कल्पनासम्म पनि हुन सक्दैन। शिक्षाको क्षेत्र विशाल छ। शिक्षाले नै मानिसको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक, सामाजिक सबै क्षेत्रहरूमा समान रूपले विकास गर्दछ। फलतः व्यक्तिको व्यक्तित्वलाई विकसित र पूर्ण बनाइदिन्छ। जसरी एउटा बीज नै बिस्तारै बिस्तारै क्रमश टुसा, डाँठ, पात हुँदै वृक्ष रूपमा परिणत भई फल फलाउन थाल्दछ, त्यसैगरी शिक्षारूपी बीजले नै क्रमिक रूपले मानिसको चौतर्फी विकास गर्दै मनुष्य जीवनमा सच्चित र आनन्दको फल फलाइदिन्छ। शिक्षाको वास्तविक अर्थ नै यही हो। शारीरिक शिक्षाले व्यक्तिलाई हृष्टपुष्ट, संयमी, दीर्घायु, स्वस्थ र कर्मठ बनाउँदछ। स्मरणीय छ, मानिसले खानपिन गरेका कुराबाट उसका अङ्गलाई ऊर्जा शक्ति मिल्दछ। यही ऊर्जाबाट खानपिन अनुरूप नै उसको मनको निर्माण पनि हुन्छ। राम्रो खानाबाट शरीर मात्र स्वस्थ नभई मन समेत स्वस्थ हुन जान्छ। यसरी खानपिनले हाम्रो शरीर र मन दुवैलाई राम्रो बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। मनु शब्दबाटै मनुष्य बन्नुको तात्पर्य पनि यही हो। गहिरिएर विचार गर्ने हो भने मानिसको निर्माण यही मनबाटै भएको हामीलाई स्पष्ट हुन्छ। त्यसैले जसको मन स्वच्छ र पवित्र हुन्छ त्यसैलाई राम्रो मानिस मानिन्छ। त्यस्ता मानिसबाट गरिएका सोचिएका सबै कुरा राम्रा हुन्छन्। यसैगरी अस्वस्थ मन भएका मानिसबाट गरिएका र सोचेका सबै कुरा पनि नराम्रा हुन्छन्। स्वास्थ्य र असल मनमा नै आत्माको वास हुन्छ, आत्मा जागरण हुन्छ। अतः सच्चा मानव बन्नका लागि स्वास्थ्य शरीरको साथै स्वस्थ मन हुनु पनि अनिवार्य छ। यसरी एकै वाक्यमा शिक्षाको परिभाषा दिने हो भने जुन विज्ञानले स्वास्थ्य, शरीर, मन र आत्मा प्राप्त गराउँदछ त्यसैलाई शिक्षा भनिन्छ। मानिस आमाको गर्भमा छँदादेखि नै शिक्षा ग्रहण गर्न थाल्दछ। यसै तथ्यलाई विचार गरी गर्भवती आमाका लागि कस्ता खानपिन र आचार विचार चाहिन्छन् भन्ने कुरा शास्त्रले स्पष्टसँग बताइदिएको छ। बच्चाको विकास केवल आमाको रगतले मात्र हुने होइन, आमाको आचार विचार, रहन सहन, पवित्रता, सत्सङ्ग आदिबाट पनि बन्दछ। रगत शारीरिक प्रक्रिया, फिजियोलोजिकल प्रोसेस मात्र हो भने आमाको आचार विचार, रहन सहन आदि मानसिक प्रक्रिया, फिजियोलोजिकल प्रोसेस हो। जति स्वस्थ र सुन्दर आमाको स्वास्थ्य हुन्छ त्यति नै स्वस्थ र सुन्दर बच्चा पैदा हुन्छ। गर्भावस्थामा तथा गर्भकालमा आमा र बुबाको विचार जस्तो हुन्छ त्यस्तै विचारधाराको बच्चा पैदा हुन्छ। स्वस्थ र सुन्दर विचारधारा भएका आमा बाबुबाट पैदा भएका बच्चाहरूले नै सद्गुरुको ज्ञानको कृपाबाट सुन्दर, शान्त र आनन्दमय जीवन बिताउन सक्षम हुन्छन्। तसर्थ यदि सुयोग्य सन्तान पैदा गर्ने हो भने विवाह गर्नुभन्दा अगाडि नै बाबु र आमाले सुशिक्षित हुनु अति आवश्यक छ। सुशिक्षाकै अभावले गर्दा आजका मानिस चरित्रहीन, विध्वंसकारी, हिंसक र अशान्त हुन पुगेका हुन्। सच्चा शिक्षा प्राप्त गरेका मानिसबाट कहिल्यै जाल, झेल, छल, कपट, हिंसा आदि कार्य हुँदैन। यस्ता सुशिक्षित मानिस सबैप्रति दया, माया, प्रेम राख्दै ज्ञान, धन र ऐश्वर्य प्राप्त गर्दछन्। देशकाल र परिस्थिति अनुसार कुशल व्यवहार गर्दै सबैको विश्वास र श्रद्धाका पात्र बन्दछन्। यसरी शिक्षालाई एक तालिमको रूपमा पनि लिन सकिन्छ। सुन्दर वातावरणले पनि शिक्षाको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। शिक्षित समाजमा जन्मेका हुर्केका बालबालिकाहरूमा स्वतः शिक्षायुक्त व्यवहार र सद्गुणहरूको प्रस्फुटन हुन जान्छ। त्यसैले शिक्षालाई साकार रूपमा सरस्वतीको मूर्ति बनाई पूजा गर्ने प्रचलन चलेको कुरा हामीले बुझ्नु पर्दछ। सरस्वतीबाट वरदान प्राप्त गर्नु भनेको अर्थ नै सुशिक्षित बन्नु हो। शारीरिक शिक्षाकै व्यावहारिक पक्षको रूपमा यहाँ विस्तृत रूपले योगासनको खण्ड 2 अध्याय 9 सचित्र व्याख्या गरिएको छ। मानसिक शिक्षाको रूपमा प्राणायाम खण्ड 2 9 अध्याय 10 को व्याख्या गरिएको छ भने पहिलो खण्डको सम्पूर्ण दर्शन बौद्धिक शिक्षाको रूपमा व्याख्या गरिएको छ। यसैगरी अध्यात्म शिक्षाको लागि धारणा, ध्यान र समाधिका व्यावहारिक पक्षलाई दर्शाई तिनलाई दोस्रो खण्ड अध्याय 12 देखि 16 सम्ममा व्याख्या गरिएको छ। आफू सुशिक्षित बनी समाजमा आइपर्ने आर्थिक, राजनैतिक, शैक्षिक, नैतिक आदि सबै व्यवहार उत्कृष्ट तरिकाले गर्ने शिक्षालाई सामाजिक शिक्षा भनिन्छ। मातापिता र गुरुको आदर गर्नु, मन, वचन र व्यवहारले कसैलाई दुःख नदिनु, अहमता ममतामा फसी सांसारिक बन्धनमा नजड्किनु, ज्यादा महत्वाकांक्षी भई चिन्तित जीवन नबिताउनु तथा आफ्नो स्वरूपमा रहेर सधैँ शुभ कार्यमा लागिरहनुलाई नै नैतिक शिक्षा भनिन्छ। सबैसँग विनम्र व्यवहार गर्दै समभावपूर्ण जीवन जिउनु, प्यार र सद्भावले जीवन जिउनु सामाजिक विकास, सामाजिक जीवनको प्राण तत्त्व हो। संक्षिप्तमा अनैतिक कार्यबाट सदा सर्वदा बच्नु तथा कर्तव्य कर्म गर्नु नै जीवनको मूल दर्शन हो। माथि बताइएका शिक्षा र उपदेशलाई जीवनमा धारण गरेर आफ्नो र अरू सबैको पनि कल्याण र कृपा हुनेछ। यस प्रकारको सुशिक्षाबाट मात्रै व्यक्ति, धर्म र राष्ट्र राष्ट्रबीच आपसी समझदारी, जिम्मेवारी र इमान्दारी कायम भई सद्भाव बढ्न जान्छ, बन्धुत्व बढ्नेछ। शिक्षाको वरदान भनेको यही हो। मानव जातिलाई मानव बनाएर जीवित राख्ने विज्ञान नै शिक्षा हो। दीक्षा सम्पूर्ण शिक्षालाई आफ्नो आचरणमा उतार्ने विज्ञानलाई नै दीक्षा भनिन्छ। दीक्षा बिना अर्थात् आचरण बिना कुनै पनि शिक्षा अधुरो हुन जान्छ। दीक्षाको मतलब शुभ आचरण गर्नु, हमेसा अनुशासन र मर्यादामा रहनु, कुभावनामाथि विजय प्राप्त गरी अजय भएर जिउनु, अरूको विचार, भावना, क्रियाकलाप र उन्नतिप्रति रिस डाह नराख्नु, बरु त्यसबाट पाठ सिकेर स्वयं उन्नतिशील एवं चरित्रशील बन्नु र अन्त्यमा ईश्वर प्राप्ति गर्नु हो। आफ्नो कर्तव्यप्रति सदा निष्ठावान रहनु, तर्क र विचार शक्तिद्वारा सत असतको विवेचना गर्नु, दृढतापूर्वक आफ्नो सत्य स्वरूप र व्यक्तित्वलाई अपनाएर आन्तरिक स्वतन्त्रता, शान्ति र बाह्य सुन्दर व्यवहारलाई सक्रियतापूर्वक धारण गरेर जिउनु नै शिक्षा हो। मानव जीवन एउटा विवेकयुक्त जीवन हो। मानिसको मुख्य कर्तव्य आफ्नो सद्गुणद्वारा परब्रह्म परमात्मासँग मिलेर योग गरेर उसबाट शक्ति प्राप्त गरी ईश्वरीय जीवन जिउनु हो। आफ्नो सम्पूर्ण भौतिक, इन्द्रिय, शरीर, मन, बुद्धि, चेष्टाहरू अन्ततः परमात्माका लागि प्रयोगमा ल्याउनु हो। हाम्रा हरेक कार्यहरू खानपिन, रहन सहन, आय व्यय, धार्मिक तथा सामाजिक कार्य र घर गृहस्थ आदिबाट प्राप्त सबै शक्तिहरू अन्ततः प्राप्ति अनन्त प्राप्तिका नै साधन हुन् भन्ने बुझी यी सबै साधनहरूको पूर्ण प्रयोग अनन्तताको ज्ञानको लागि गर्नुलाई नै दीक्षा भनिन्छ। दीक्षा एक महान यज्ञ हो, तप हो, दान हो, पुरुषार्थ हो तथा सच्चा मानवता पनि यही हो। यस किसिमको कार्य गर्ने दीक्षा सम्पन्न व्यक्ति अति पराक्रमी अर्थात् वीर्यवान, अति उत्साही अर्थात् ओजस्वी, अति तेजस्वी अर्थात् ब्रह्मस्वरूप, अति सुकर्मी अर्थात् यज्ञ स्वरूप, अति दानी अर्थात् करुणाशील, अति प्रेमी र सेवारत अर्थात् विष्णु स्वरूप तथा अति त्यागी, शान्त, ज्ञानवान र दुःखहर्ता अर्थात् शङ्कर स्वरूप यी सबै विभूतिहरूबाट विभूषित भएर सर्वश्रेष्ठ दीक्षित पुरुष बन्न पुग्दछ। यस्ता मानिस नै सच्चा मानव भएर समाजमा सार्थक र सफल जीवन जिउँदछन्। सद्गुरुहरूका उपदेश पालन गरी दीक्षा मन्त्रको अनुष्ठान आचरण गरेमा नै शिक्षा र दीक्षा धारण गर्न सक्षम भइनेछ। मानिसले पृथ्वीलाई देवलोक बनाउने लक्ष्य राख्ने हो भने जो विश्वको नै लक्ष्य छ, शिक्षा र दीक्षाको पूर्ण रूपमा सदुपयोग, उपयोग र सहयोग हुनु अनिवार्य छ। गुरुको आज्ञा बिना यो कार्य अधुरो रहन्छ। चरित्र विज्ञानको एक एक शब्दलाई बारम्बार पढेमा, चिन्तारहित भएर चिन्तन मनन गरेमा, आलस्य र प्रमादसँग सम्झौता नगरी आचरणमा ल्याएमा तथा आफूमाथि पुरा पुरा विश्वास राख्दै निरन्तर अगाडि बढ्दै गएर चरित्र निर्माण गरेमा नै यथार्थ रूपले दीक्षा सम्पन्न हुनेछ र आफू तथा सबैको कल्याण हुनेछ। आशीर्वाद। आशीर्वाद एक प्रकारको दिव्य शक्ति हो। यो शक्ति गुरुको मुखार बिन्दबाट, भावनाबाट, औरा शक्तिबाट, हातको स्पर्श तथा यौगिक क्रियाबाट प्राप्त गर्न सकिन्छ। परमात्मा जो महान प्रतिष्ठाका अधिष्ठाता हुनुहुन्छ, जो प्रत्येक मानव र समस्त सृष्टिका सृजनहार हुनुहुन्छ, दया र करुणाका सागर तथा सबैका सहारा हुनुहुन्छ। यस्ता भगवानप्रति अटुट श्रद्धा र विश्वास राख्ने व्यक्तिले नै उहाँको आशीर्वाद प्राप्त गर्न सक्दछ। परमात्माबाट वरदान प्राप्त गर्नका लागि नै जप, तप, ध्यान, सत्सङ्ग, स्वाध्याय, गुरुको सेवा, यौगिक क्रियाकलापहरूको सहारा आदि चाहिन्छ। यी साधनले मानिसको अन्तस्करणमा धेरै समयदेखि जम्मा भइराखेका दूषित वृत्तिलाई हटाई स्वच्छ पारिदिन्छ। वृत्ति दूषित हुँदा नै मानिस कुमार्ग र असफलतातिर धकेलिन्छ। माथिका साधनहरूबाट वृत्ति शुद्ध र पवित्र हुन गई मानिस सही मार्गमा अग्रसर हुन पुग्दछ। काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मात्सर्य, अविद्या र परतन्त्रता यी 9 दोषहरूबाट मुक्त शिक्षा र दीक्षा सम्पन्न व्यक्तित्व मनबाट शुभ संकल्प, वाणीबाट प्रवचन र शरीरबाट परोपकारको वर्षा हुन थाल्दछ। यस्तो व्यक्तित्व ब्रह्माण्डका साथै कण कणमा पनि समाहित हुन्छ। यस्तै व्यक्तिहरूबाट अन्याय न्यायमा बदलिन्छ, अशान्ति शान्तिमा बदलिन्छ, घृणा प्रेममा, हार जितमा, मृत्यु अमृतमा र अधर्म धर्ममा बदलिन्छ। यस्तो दिव्य क्रियालाई नै आशीर्वाद भनिन्छ। यस्तो शक्ति सम्पन्न पिताको आशीर्वादबाट पितृहरूको सद्गति र पौत्र पौत्रादिहरूको उत्थान हुन्छ। यस्तो व्यक्तिको सम्पन्नताबाट देश र जनताको चौतर्फी विकास हुन्छ। वेद एवं शास्त्रका सम्पूर्ण मन्त्रहरूमा यसै शक्तिको भाव निहित रहेको छ, तर आज तिनीहरूलाई आत्मसात गरेर अनुष्ठानमा ल्याउन नसकेकाले यस्तो आशीर्वादको लोप हुन थालेको छ। सुयोग्य शिक्षा र दीक्षा पाउने अवसर नमिल्दा कतिपय जिज्ञासुहरू आशीर्वादको दिव्य प्रकाशबाट वञ्चित भई अज्ञानरूपी अँध्यारोमा ठक्कर र हन्डर खाइरहेका छन्। अज्ञानताको परिणामस्वरूप क्लेश अर्थात् अविद्यामा रुचि, मृत्युबाट भय, आन्तरिक पीडा, राग, द्वेष जस्ता अवगुणहरूमा फस्न पुगेका छन्। यस बेला सबैको कर्तव्य के हुन पुगेको छ भने आशीर्वादको वास्तविक तथ्यलाई आत्मसात गरी आशीर्वादको शक्तिलाई आफै पनि सिकौँ, अरूलाई पनि आशीर्वाद दिन सकौँ र एक अर्कासित आत्मीयता र विश्व बन्धुताको वातावरण सृजना गर्न सकौँ। दिव्य आशीर्वाद। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। आदर्श चरित्र। प्रत्येक क्षण मानिसले मन, वचन र कर्मद्वारा केही न केही कार्य गरिरहेको हुन्छ। यही कार्य नै उसको चरित्र हुन्छ। जहाँ दुष्चरित्रताले उसलाई असफलतातिर लैजान्छ, त्यही सच्चरित्रताले सफलतातिर डोराउँदछ। सच्चरित्रताले उसलाई धार्मिक बनाइदिन्छ, दुष्चरित्रताले अधर्मी। सफल जीवन यापनका लागि व्यक्तिको चरित्र कस्तो हुनुपर्दछ भन्ने कुरा बुझ्नका लागि तल दिएका सिद्धान्तलाई राम्ररी अध्ययन, मनन र चिन्तन गरी तिनलाई आचरणमा ल्याउनु जरुरी छ। चारित्रिक शिक्षा। आदर्श चारित्रिक जीवनका लागि नभई नहुने तथ्य सत्य हो। सत्य नै विश्व ब्रह्माण्डको धारक हो र यही नै ध्यानको केन्द्र बिन्दु पनि।
जब कोही व्यक्ति सत्य रूपी यमलाई आफ्नो आचरणशीलता र पवित्रताद्वारा सिद्ध गर्दछ भने ऊ सही रूपमा सत्यवादी बन्दछ। यस्तो व्यक्ति मात्र वास्तविक सत्यवादी र असल व्यक्ति हो। यस्ता व्यक्ति नै आदरणीय हुन्छन्। स्मरणीय छ, सत्य आफ्नो ठाउँमा महान छ, परन्तु सत्यलाई धारण गर्ने व्यक्ति त्योभन्दा पनि महान हुन्छ। यसरी जसमा सत्य अवतरित हुन जान्छ त्यही व्यक्ति नै चरित्रशील विशुद्ध आत्मा अर्थात् भगवानको अवतार बन्न पुग्दछ। तसर्थ सत्य आचरण, सत्यको उपासना र सत्यको अनुष्ठान नै सर्वोत्कृष्ट चारित्रिक शिक्षा हो। यस्तो महान सत्यलाई कसरी बचाउने, हुर्काउने र कायम गराउने भन्ने बडो जटिल समस्या देखिन्छ। विश्वमा जरो गाडेको रूढिवादी अन्धविश्वासी व्यवहारलाई कायम राख्दै सत्यलाई पनि बचाउने कुरा कठिन मात्र होइन, असम्भव छ। यस्तो व्यवहारलाई अगाल्नाले मानिस सत्यलाई बुझ्न र धारण गर्न सक्दैन। सत्यबाट विचलित भएको मानिसबाट उसको आफ्नो मात्र होइन, अरू समेतको चरित्र हत्या हुन जान्छ। वर्तमान विश्वको अवस्था यस्तै छ, जबकि सत्य पनि बचोस् र व्यवहार पनि राम्ररी चलोस् हुनुपर्थ्यो। यस प्रकारको आचरणलाई नै सदाचार, सद्व्यवहार, धर्म अर्थात् चरित्र भन्दछन्। नदी स्नानको लागि हो न कि डुब्नको लागि। यसैगरी व्यवहार सुख शान्तिको लागि हो न कि त्यो बोझ रूप बनेर दुःख र अशान्ति खप्नको लागि। गहिरो नदीमा स्नान गर्ने व्यक्तिले पौडी खेल्न जान्नुपर्दछ, नत्र ऊ डुबेर मर्दछ। यसै गरी विषय व्यवहारले भरिएको यो जीवनरूपी नदीमा स्नान गर्ने व्यक्तिले सद्व्यवहार चलाउन पनि जान्नुपर्दछ, अन्यथा व्यवहारमै डुबेर ऊ बर्बाद हुन्छ। भन्नुको मतलब के हो भने यस्ता व्यक्तिहरूले नै सत्यलाई पनि बचाउँछन् र आफ्नो व्यवहार पनि सुचारू रूपले चलाउँछन्। माथिको दृष्टान्तबाट हामी यस्तो ठोस सत्य तथ्य निचोडमा पुग्दछौँ कि सद्व्यवहार चलाउनका लागि शिक्षा नै एक अनिवार्य वास्तविकता रहेछ। शारीरिक र आत्मिक पवित्रता नै त्यो शिक्षा हो। शारीरिक र आत्मिक पवित्रता प्राप्त गर्नका लागि गरिने अनुष्ठानलाई उपासना भन्दछन्। उपासना भनेको के हो, यो कुरा बुझ्नको लागि यसको ठिक परिभाषालाई राम्ररी बुझ्नुपर्छ। ईश्वर प्रकृतिले हामीलाई दिएका शक्तिहरूको सदुपयोग गर्नु नै सच्चा उपासना हो। अनुशासन र नियमको पालनाबाट नै शक्तिको सदुपयोग हुन्छ। ईश्वर प्रकृतिद्वारा प्रदान गरिएका शक्तिहरूलाई अनुशासन र नियमपूर्वक प्रयोगमा जसले ल्याउँदछ, यस्ता प्रयोगीलाई नै सदाचारी, चरित्रशील र धर्मात्मा भनिन्छ। तसर्थ चरित्रशील अर्थात् ईश्वरीय शक्तिहरूको सदुपयोग गर्ने व्यक्तिको शारीरिक एवं आत्मिक पवित्रता पनि सदा कायम रहन्छ। यस्ता चरित्रशील मानव सत्यताबाट कहिल्यै च्युत हुँदैनन्। यस्ता मानिसहरूको शारीरिक, मानसिक, बौद्धिक र आत्मिक शक्ति नियमपूर्वक प्रयोग हुन्छन्। यस्तै स्थितिलाई सही अर्थमा पुण्य भनिन्छ, यज्ञ भनिन्छ, उपासना भनिन्छ। सबै उपासना पद्धतिका सार तत्त्व अनि जीवनको आधारभूत मुख्य तत्त्व पनि यिनै हुन्। यस तथ्यलाई राम्ररी बुझ्न सकियो भने त्यस्ताको जीवन गौरवशाली, आनन्दमय, सन्तुष्ट र धन्य बन्न पुग्दछ। जीवनमा बुझ्नुपर्ने, सम्झाउनु पर्ने र व्यवहारमा लागू गर्नुपर्ने मुख्य कुराहरू पनि यिनै हुन्। अब हामी शारीरिक र आत्मिक पवित्रताका बारेमा केही कुरा बुझौँ। यस पुस्तकमा मानव संरचना ह्युमन स्ट्रक्चर खण्ड 1 अध्याय 6 को चर्चालाई ईश्वर प्रकृति प्रदत्त शक्तिहरूका बारेमा राम्रोसँग जानकारी भइसकेको हुनुपर्दछ। यदि बिर्सिएको भए फेरि एकपल्ट दोहोऱ्याएर राम्रोसँग पढौँ। यसको अध्ययनबाट शारीरिक, मानसिक, बौद्धिक, आत्मिक र सामाजिक अर्थात् स्थूल, सूक्ष्म, कारण शरीर अर्थात् जीवात्मा र परमात्माको शक्तिहरूको ज्ञान प्राप्त गरेर यसै अनुशासन र नियमको पालनाको लागि चरित्र विज्ञानमा वर्णन गरिएको योग धर्म खण्ड 2 अध्याय 2 लाई राम्रोसँग अध्ययन गरौँ र तिनलाई व्यवहारमा लागू गरौँ। यसै सन्दर्भमा महत्त्वपूर्ण शिक्षालाई यहीँ पुनः दर्शाइएको छ। नित्य कर्म।
बिहान सबेरै उठ्नु, आफ्नो ओछ्यान कोठा आदिको राम्रोसँग सरसफाई गर्नु, सर सामानहरूलाई यथास्थानमा राम्रोसँग सम्हालेर राख्नु, हात मुख गोडा धुनु, दाँत सफा गर्नु, दिसापिसाब गर्नु, चर्पी सफा राख्नु, शरीर तथा इन्द्रियहरूलाई राम्रोसँग सफा गर्नु, मैलो वस्त्र छ भने त्यसलाई राम्रोसँग धुनु, एकान्त शान्त स्थानमा धूपबत्ती बाली योग अनुष्ठानमा दत्त चित्त भएर लाग्नु, सूर्य नमस्कार अथवा उठेर बसेर पल्टेर गरिने केही आसनहरू विधिपूर्वक गर्नु, गुरुद्वारा सिकाइएको योगाभ्यासका विभिन्न अङ्गहरूलाई नियमपूर्वक नियमित गर्नु। ध्यान र प्राणायाम। प्राणायाम एवं ध्यान साधनाले मानसिक र आत्मिक शक्तिलाई सन्तुलित राख्दछ। अतः मानसिक र आत्मिक शक्तिहरूलाई अनुशासन र नियममा ल्याउनका लागि प्राणायाम र ध्यानको विधिलाई राम्रोसँग अभ्यास गर्नु र नित्य उदयमान सूर्यको दर्शन गर्नु। यदि यी कुराहरूका बारेमा राम्रो जानकारी छैन भने उपयुक्त स्थानमा गई आफ्नो कल्याणको लागि यिनलाई गुरुद्वारा राम्रोसँग सिक्ने र बुझ्ने गर्नु। उपासनाको लागि यी कुराहरू अति नै जरुरी छन्। उपासनाद्वारा नै मानवलाई शारीरिक एवं आत्मिक पवित्रता प्राप्त हुन्छ। ध्यानद्वारा आत्मिक शक्तिको नियमन भएपछि दर्शन प्राप्त हुन्छ। यही नै त्यो शक्ति हो जसबाट मानिस व्यवहारलाई राम्रोसँग चलाउँदै त्यसबाट आफूलाई बचाउन पनि सक्ने हुन्छ। उपासनाद्वारा प्राण शुद्ध रहन्छ। प्राण शुद्ध रहेपछि भावना र विचार शुद्ध रहन्छ। भावना विचार शुद्ध रहेपछि कर्म शुद्ध रहन्छ। फलस्वरूप ज्ञानको ज्योति बढ्दछ र सत्कर्म गर्नमा रुचि लाग्दछ। यसले वाक पवित्रता, चरित्र पवित्रता, आहार विहार तथा लेनदेनमा पवित्रता आउँदछ र आत्मनिष्ठा वृद्धि हुन्छ। आत्मनिष्ठामा वृद्धि हुन्छ। साथै हेराई, सुनाई, बोलाई, चलाई, रहन सहन आदि ज्ञानेन्द्रिय तथा कर्मेन्द्रियका कर्म व्यवहारहरूमा शुद्धता आउँदछ। व्यक्ति सबैसँग प्रेमपूर्वक तथा न्यायपूर्वक व्यवहार गर्न थाल्दछ। यही नै पवित्रताको महाविज्ञान हो। शिक्षाको लाभ पनि यही हो। यही नै चरित्र निर्माण हो। उपासना शारीरिक तथा आत्मिक पवित्रताको लागि नभई नहुने अर्को साधन उपासना हो। उपवास एक यस्तो साधन हो जसबाट मानवको शारीरिक एवं मानसिक शुद्धिकरण हुन्छ। उपवासले शरीरलाई हलुको स्फूर्त राख्नुको साथै इन्द्रिय निग्रह अर्थात् मनोनिग्रह पनि गर्दछ। राम्रा विचार र भावनाहरू शुद्ध बुद्ध निर्मल बन्न पुग्दछन्। उपवासले त्यस तत्त्वलाई बढाएर सबै किसिमका रोगहरूबाट बच्न सक्ने शक्ति शरीरलाई प्रदान गर्दछ र व्यक्तिलाई तेजस्वी र कान्तिवान बनाइदिन्छ। त्यसै कारणले सबै धर्ममा उपवासलाई ज्यादै महत्त्व दिएको छ। आफ्नो अवस्था, परिस्थिति र अनुकूलता हेरी यथाशक्य हप्ता दिन नभए 15 दिन या महिनाको एकपल्ट उपवास बस्नु स्वास्थ्यको लागि अति नै लाभप्रद हुन्छ। सुखमय जीवनका लागि उपवास, उपासना, दान, दया र दम नभई नहुने साधन हो। विशुद्ध धर्मका लक्षण पनि यिनै 5 नियम हुन्। व्रतका केही नियम छन्, तिनको पालन आवश्यक छ। वाक पवित्रता, वाणी नै जीवनको प्रकाश हो। मानव जीवनमा वाणीको पवित्रताले नै सर्वाधिक महत्त्वपूर्ण भूमिका खेल्दछ। अरबौं अरब खर्च गरेर चलाएको गोलीले जित्न नसकेको विश्व एक पैसा पनि खर्च नगरी बोलेको बोलीले सजिलैसँग जित्न सकिन्छ। वाक पवित्रताको अर्थ हो झुटो नबोल्नु, निन्दा चुक्ली नगर्नु, अहित हुने बोली वचन नबोल्नु, बढाई चढाई नबोल्नु अर्थात् चाप्लुसी नगर्नु, अरूलाई ठोस लाग्ने गरी अर्थात् अरूको चित्तलाई अशान्त गरिदिने किसिमको बोली नबोल्नु, कटु वचन, मानहानि हुने शब्द र अश्लील शब्द नबोल्नु, झुटो साक्षी या वा बयान नदिनु, आफूभन्दा ठुला बडा र गण्यमान्य व्यक्तिहरू मातापिता तथा गुरुवरहरूलाई श्रद्धा, सम्मान र आदर गर्नु, सदा सत्य बोल्नु, आफूभन्दा सानोलाई स्नेह गर्नु, काम, क्रोध, लोभ, मोह, अहङ्कारयुक्त वचन नबोल्नु, सधैँ मधुर र हितकारी शब्दका साथ शुद्ध र सत्य वचन बोल्नु, परमात्माको नाम जप्नु, मन्त्र जप्नु, भजन कीर्तन गर्नु आदि सबै वाक पवित्रता भित्रै पर्दछन्। यिनै विभिन्न कारणले गर्दा पूर्वीय दर्शनले शब्द ब्रह्म भनेर शब्द अर्थात् वाणीलाई नै ब्रह्मको वाचक भनेको छ। जङ्गल भ्रमण, नदी स्नान, तीर्थ भ्रमण आदिले पनि मन शुद्ध पार्न र मानसिक शक्ति बढाउन सहयोग पुर्याउँदछ। ईश्वर उपासनाको क्रममा कहिले हाँस्ने, कहिले रुने, कहिले चिच्याउने गर्नु पनि चित्त शुद्धिका भरपर्दा साधनहरू हुन्। सदा निन्दा, चुक्ली आदिबाट बच्नु, सहनशील हुनु अर्थात् गाली गलौज, अपमान सुन्दा सहनु, त्यसको प्रति उत्तर नदिनु, यी पनि सबै चित्त शुद्धिका साधनहरू हुन्। आदर्श र चरित्रपूर्ण जीवनको लागि माछा, मासु, जाँड, रक्सी, रन्डी, बाजी, धुम्रपान तथा लागु पदार्थको सेवन निषिद्ध मानिन्छ। त्यसमा प्रवृत्त नहुनु, सामाजिक शुद्धिका लागि रक्त शुद्धि हुनु अनिवार्य छ। नस नाडीहरूमा राग, द्वेष जस्ता दूषित वृत्ति हटाउनु पर्दछ। शान्त चित्त नै उपासनाको फल हो। ओम शान्ति शान्ति शान्ति। चरित्र विज्ञान क्रमशः।